ब्रहमाकुमारी राजयोग सेवा केन्द्रको सभाहल दमक 5मा शुक्रबार राजयोगिनी दादी प्रकाशमणि ज्यूको 18औं पुण्यतिथिको सम्झनामा आयोजित विशाल रक्तदान अभियान 2025 सञ्चालन गरिएको थियो। ब्रहमाकुमारी दमक समाज सेवा प्रभाग ग्लोबल मेगा रक्तदान कार्यक्रममा सहयोगी सरकारी निकाय तथा सङ्घ संस्थाहरू आबद्ध थिए। ब्रहमाकुमारी राजयोग सेवा केन्द्रको सदस्य ब्रह्माकुमार विवेक अधिकारी भन्नुहुन्छ, यस संस्थाको पूर्व मुख्य प्रशासिका दादी प्रकाशमणिले देह त्याग गरेको 18औं पुण्यतिथिको अवसरमा रक्तदान कार्यक्रम गरेको जानकारी दिनुभयो।
यस संस्थाको पूर्व मुख्य प्रशासिका दादी प्रकाशमणिज्यूले देहत्याग गर्नुभएको आज 18औं वर्ष भएको हुनाले उहाँको 18औं पुण्यतिथिको उपलक्ष्यमा चाहिँ यो संस्थाले यो ब्लड डोनेसनको कार्यक्रमको आयोजना गरेको हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।
नेपाल, भारत लगायत विश्वका विभिन्न देशहरूमा जहाँ ब्रहमाकुमारी राजयोग सेवा केन्द्र छ, त्यहाँ 6, 7, 8, 9 गते 4 दिन रक्तदान कार्यक्रम भइरहेको र यसैको अवसरमा भाद्र 6 गते दमक नगरमा रक्तदान कार्यक्रम सञ्चालन गरिएको सेवा केन्द्रकी कोशी प्रदेशको सल्लाहकार सदस्य इन्दु नेउपानेले जानकारी दिनुभयो।
हामीले यहाँ दमक नगरीमा मात्रै होइन, नेपाल, भारत लगायतका विश्वका विभिन्न देशहरूमा 6 गते, 7 गते, 8 गते, 9 गते यो 4 दिने मेगा रक्तदान कार्यक्रम छ। जहाँ जहाँ ब्रहमाकुमारी राजयोग सेवा केन्द्र छ त्यहाँ त्यहाँ यो रक्तदान कार्यक्रम भइराखेको छ। यसै सन्दर्भमा हामीले चाहिँ आज भाद्र 6 गते राखेका छौँ दमक नगरीमा।
500 बढी पेन्ट रगत सङ्कलन गर्ने लक्ष्य रहेको भए पनि 143 पेन्ट रगत सङ्कलन भएको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।